दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज 2080 माघ 6 गते भारतका विदेश मन्त्री एस जयशङ्कर काठमाडौँ आउनुभयो, जानुभयो, के के गरेर जानुभयो त्यो सर्वत्र उत्सुकताको विषय बन्यो। तर उहाँ फर्केको लगभग एक महिना बितिसकेपछि उहाँको भ्रमणका बाछिटाहरू काठमाडौँमा देखा पर्न थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले मेलमिलापको वातावरण बनाएर जान खोजेको सङ्केत मिलेको थियो। नेकपा एमालेलाई समेत समेटेर राष्ट्रिय सभामा भागबण्डा गर्ने योजना बनिरहेको थियो र टिआरसी विधेयकलाई पनि अगाडि बढाउने लगभग सहमति पनि बनिसकेको थियो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी लगायत अहिलेका सत्ता गठबन्धन दलभित्र र बाहिरका सबै राजनीतिक दलहरू बीचमा टिआरसी विधेयकलाई सहमतिका साथ अगाडि बढाउने समझदारी बनेको थियो। त त्यो समझदारी किन रोकियो? यो गम्भीर प्रश्नतर्फ ध्यान आकर्षण भइरहेको छैन। तर यसरी समझदारी बन्न खोजिरहेको अवस्थालाई एस जयशङ्करको भ्रमणले निकै ठुलो प्रभाव पारेको रहेछ भन्ने कुरा अहिले आएर स्पष्ट हुँदै गइरहेको छ। राष्ट्रिय सभाको भागबण्डामा नेकपा एमालेलाई किनारा लगाइयो र नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र यी तीनवटा राजनीतिक पार्टी बीच यस्तो बलियो सहमति बन्यो कि जुन सहमतिका कारणबाट फेरि राष्ट्रिय सभाको अध्यक्षको पद नेपाली काङ्ग्रेसले पड्काउने लगभग सम्भावना भएको छ। धेरैजसो प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएका नेताहरू राष्ट्रिय सभामा मनोनित गराइएका छन्। यो राजतन्त्रकालीन टीका प्रथाभन्दा अत्यन्त घिनलाग्दो टीका प्रथालाई गणतन्त्रवादी नेताहरूले निरन्तरता दिइरहेका छन्। यसको प्रभाव जनस्तरमा कस्तो पर्ने हो, राजनीतिक दलहरूप्रतिको घृणा कुन सीमासम्म पुग्ने हो र अहिलेको लोकतान्त्रिक गणतन्त्रप्रति जनताको अपनत्व बढाउने कामलाई यसले कुन सीमासम्म अवरोध पुर्याउने हो, यसतर्फ राजनीतिक दलका नेताहरूको ध्यान पुगिरहेको छैन। भारतका नेताहरू कोही पनि आए भने उनीहरूको सुझाव के छ, उनीहरूको चाहना के छ, यसैमा नेपालका राजनीतिक दलका नेताहरू लम्पसार पर्ने गरिरहेका छन्। दुईवटा कामहरू भारतका विदेश मन्त्री एस जयशङ्कर नेपालमा आएर गराउन सफल भएछन् भन्ने कुरा अहिले आएर छर्लङ्ग हुन पुगेको छ। एउटा, भारतको तीव्र चाहनामा 20 करोडसम्मको लगानी र योजना छनौट नेपालमा गर्न पाउने अथवा नेपालका निर्माण विकासका काममा भारतको स्वार्थमा योजना छनौट र भारतीय लगानी गर्न पाउने कुरामा नेपालका राजनीतिक दलका नेताहरूलाई एस जयशङ्करले सहमत गराउन सफल हुनुभयो। यो देखियो, किनभने यो सहमति बनिसकेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सहमति बारेमा आफ्नो स्पष्टीकरण पटक पटक दिइरहनु भएको छ। तथापि त्यो उहाँको स्पष्टीकरणलाई कसैले पनि विश्वास गरिरहेको अवस्था छैन। त्यसैगरी नेकपा एमालेलाई किनारा लगाउने काममा नेकपा एमालेलाई समेत समेटेर अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दृढ इच्छा देखिएको थियो। तर उहाँको पनि एउटा स्वार्थ थियो। त्यो स्वार्थ भनेको टिआरसी विधेयकलाई सहमतिका साथ टुङ्गोमा पुर्याउने भन्ने उहाँको तीव्र इच्छा थियो। यो प्रधानमन्त्री प्रचण्डको चाहनालाई एकातिर एस जयशङ्करले किनारा लगाउन सफल भए, अर्कोतर्फ नेकपा एमालेलाई पनि सहमतिको अभ्यासमा जान खोजिरहेको नेपालको राजनीतिक गतिविधिलाई पनि रोक्न सफल भए। यी दुईटा अवरोध गर्नको निम्ति भारतले 20 करोडसम्म लगानी गर्न पाउने कुरामा पनि आफूलाई सफल बनायो। त्यो खास गरेर नेपाली काङ्ग्रेसको बैशाखी टेकेरै भारतले यो सम्झौता सफल बनाएको छ। यसले नेपाललाई के फाइदा भयो त? नेपाललाई फाइदा भयो कि भएन? युगान्डामा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एस जयशङ्करसँग उभिएर निकै शानका साथ तस्बिर खिचाउनु भयो र त्यो तस्बिर नेपालको तर्फबाट सार्वजनिक गरिएन, तर भारतीय दूतावास मार्फत युगान्डामा खिचिएको तस्बिर सार्वजनिक गरिएको छ। यसले पनि स्पष्ट गर्दछ कि पुष्पकमल दाहाल प्रचण्डलाई कुन हैसियतमा उहाँ हुनुहुन्छ, कुन धरातलमा उहाँ हुनुहुन्छ भन्ने कुरा उहाँका क्रियाकलापले पनि प्रष्ट गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युगान्डामा बोल्नुभयो। असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा उहाँले सहकार्यबाट मात्र समृद्धि सम्भव हुन्छ भनेर बोल्नुभएको छ। सहकार्यको सपना प्रचण्डले कहिलेदेखि देख्न थाल्नुभयो अथवा यस्तो अभिव्यक्ति कहिलेदेखि दिन थाल्नुभयो, त्यो पनि असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा उभिएर उहाँले बोलेका शब्दहरूको महत्त्व कति होला, त्यसको प्रभाव कति पर्ला भन्ने कुरा उहाँले सोचेर बोल्नुहुन्छ अथवा नसोचेर बोल्नुहुन्छ भन्ने कुरा गम्भीर विषय हो। जुन असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा पुगेर प्रधानमन्त्री प्रचण्डले यी शब्दहरू बोल्नुभयो, छिमेकी देश भारतका तर्फबाट विदेश मन्त्री एस जयशङ्करको उपस्थिति भएको छ। हाम्रो नेपालबाट प्रधानमन्त्री मात्र होइन, परराष्ट्र मन्त्री समेत पुग्नु भएको छ। यसले गर्दा प्रधानमन्त्री पुष्पकमल दाहालको हैसियत कहाँ पुगिरहेको छ भन्ने कुरा पनि स्पष्ट गरिरहेको छ। सबैभन्दा नेपालले सोच्नुपर्ने कुरा के हो भने असंलग्नता भनेको के हो? हामी असंलग्नताको बाटोमा छौँ कि छैनौँ? प्रधानमन्त्री पुष्पकमल दाहालका निम्ति यो सबैभन्दा महत्त्वपूर्ण विषय थियो जस्तो लाग्छ, तर उहाँले यो विषयलाई महत्त्वहीन बनाइदिनु भयो। असंलग्न बाटोमा नेपाल अगाडि बढ्न सकेको भए निश्चित रूपमा पुष्पकमल दाहाल प्रचण्डको उपस्थिति, उहाँको यो अभिव्यक्ति महत्त्वपूर्ण हुन सक्दथ्यो। असंलग्नताको बाटोमा यदि नेपाल हिँडिरहेको हो भने युक्रेन र रुसको द्वन्द्वमा हामी युक्रेनको पक्षधरता लिन किन पुग्यौँ? नेपाली जनताले नेपाल सरकारसँग प्रश्न गर्नुपर्ने यो महत्त्वपूर्ण विषय हो। अहिले युक्रेनलाई भारतले असंलग्नताको बाटो अपनाएर साथ दिने बाटोतर्फ लागेन। चीनले पनि असंलग्नताकै बाटोलाई अपनायो, रुसको पक्षधरता पनि लिएन, युक्रेनको पक्षधरता पनि लिएन। पाकिस्तानले पनि त्यही गर्यो, असंलग्नताको बाटोलाई पछ्यायो। तर यी तीनवटै नजिकका छिमेकी देशहरू, अझ भन्ने हो भने बङ्गलादेश पनि यसमा जोडिन पुग्छ। सार्क राष्ट्रका कुनै पनि देशहरू यसमा सामेल हुन पुगेनन्। नेपाललाई के को हतार थियो? रुस र युक्रेनको द्वन्द्वमा युक्रेनको पक्षधरता, युक्रेनको पक्षमा मतदान, संयुक्त राष्ट्रसङ्घको महासभामा युक्रेनकै पक्षमा मतदान, यसले नेपालको छवि कतातिर पुर्याइरहेको छ? असंलग्नताको बाटोमा अथवा नितान्त संलग्नताको बाटोमा? गलत बाटो पछ्याइयो भन्ने कुरा अहिले परिणामहरूले देखाइरहेका छन्। परिणामहरूबाट पनि हामी विश्लेषण गर्न सक्नुपर्छ। त्यो बेला जुन बेला हाम्रो देशले युक्रेनको पक्षधरता लियो रुस र युक्रेनको द्वन्द्वमा, अमेरिकाको स्वार्थको निम्ति, अमेरिकालाई चित्त बुझाउनको निम्ति, अमेरिकालाई खुसी गराउनको निम्ति हाम्रो देशले युक्रेनको पक्षधरता लिएको हो। यसमा कुनै विवाद छैन, यसमा कुनै शङ्का छैन। तर अहिले सार्वजनिक भइरहेको विषय के छ भने अमेरिकाले सन् 2023 को अक्टोबर महिनादेखि लगातार रूपमा रुसबाट पेट्रोलियम पदार्थ खरिद गरिरहेको कुरा अहिले खुलासा भएर आयो। रसियन अखबारहरूले पनि यो खुलासा गरे, अमेरिकी अखबारहरूले पनि यो खुलासा गरे। संसारका सबै देशहरूलाई रुसबाट तेल खरिद गर्न बन्द गरौँ भनेर आह्वान गरेको कसले हो? अमेरिकाले नै हो। जो बाइडेन प्रशासनले यो आह्वान गरेको थियो। तर आज त्यही जो बाइडेन प्रशासनले रुसबाट आगामी 2 वर्षको लागि पुग्ने गरी तेल भण्डारण गर्यो, रुसबाट खरिद गरेर अक्टोबरदेखि खरिद गरिरहेको। अमेरिकाको यो गतिविधि देखेर युरोपियन युनियनका मुलुकहरू चकित भएका छन्, नतमस्तक भएका छन्। युरोपियन युनियनका मुलुकहरू सबै रुस र युक्रेनको द्वन्द्वबाट प्रभावित भए, कारण तेल खरिद गर्न पाएनन् उनीहरूले, अमेरिकाको आह्वानमा उनीहरू घिसारिए, लम्पसार परे। तर आज उनीहरू चकित भएका छन्। अमेरिकाले 2 वर्षको लागि तेल रुसबाट खरिद गरेर भण्डारण गरिसक्यो भन्ने जानकारी प्राप्त गरिसकेपछि यी संलग्नता र असंलग्नतालाई छुट्याउन नसक्ने नेपाल जस्ता देशहरूले अमेरिकाको यो क्रियाकलापबाट के बुझ्ने? रुसका राष्ट्रपति पुटिन अहिले मुसुक्क मुस्कुराइरहेका छन्, उनी चकित परिरहेका छन् अमेरिकाको दोगला राजनीतिबाट। युक्रेन छटपटाउने अवस्थामा पुगिसक्यो। युक्रेनले रमिता हेरिरहेको छ, अमेरिकाले के गरिरहेको छ यो? रुसबाट किन पेट्रोलियम पदार्थ खरिद गर्यो अमेरिकाले? युक्रेनलाई चकित पार्ने गरी अमेरिकाले छोडिदियो। यी गतिविधिहरू यसरी अगाडि बढिरहेका छन्, जुन गतिविधिहरूप्रति सबैभन्दा चनाखो हुनुपर्ने हाम्रो देश नेपालको सरकार हो। हामी नेपालीहरू सबैभन्दा चनाखो हुनुपर्ने अवस्थामा छौँ। हामी युक्रेन र रुसको मात्र होइन, इजरायल र प्यालेस्टाइनको युद्ध पनि हेरिरहेका छौँ। इजरायल र प्यालेस्टाइनी युद्धमा हामीले इजरायलको समर्थनमा हतार हतारमा वक्तव्यबाजी गर्न पुग्यौँ, सरकारले वक्तव्यबाजी गर्यो। त्यो स्वाभाविक थियो कि थिएन? प्यालेस्टाइनीहरूको बाँच्ने अधिकार हनन भइरहेको छ, त्यसतर्फ ध्यान पुगेन। तर युक्रेनका जनताको बाँच्ने अधिकार हनन भयो भनेर हामी चिच्याउन पुग्यौँ। यथार्थ अर्कै थियो। अहिले इजरायल र प्यालेस्टाइनको सवालमा हामीले इजरायलको पक्षधरता लिने अथवा प्यालेस्टाइनको पक्षधरता लिने अथवा युद्ध विरामको पक्षधरता लिने, स्वाभाविक रूपमा युद्ध विरामको पक्षधरता नेपालले लिनुपर्ने थियो, लिनु आवश्यक थियो, जुन बाटो संयुक्त राष्ट्रसङ्घले पनि अपनाएको थियो। तर नेपाल हतारियो, हतारिने र पछुताउने नेपालको नियति बनिरहेको छ। अहिले पाकिस्तान र इरानको द्वन्द्व चलिरहेको छ। पाकिस्तान र इरानको द्वन्द्वको बीचमा नेपालले के गर्ने? एउटा कुनै देशको हतारिएर पक्षधरता लिने अथवा युद्ध विरामको बाटोमा नेपालले आफूलाई प्रस्तुत गर्ने, विश्व शान्तिको पक्षधरता लिएर नेपालले अगुवाई गर्ने। गौतम बुद्ध जन्मेको देश हो, बुद्धले शान्तिको सन्देश दिनुपर्छ भनेर किताबमा पढ्ने पढाउने मात्र कि व्यवहारमा त्यसलाई लागू गर्न पनि प्रयास गर्ने? प्रचण्ड मैले क्रमभङ्ग गरेँ, म अब युद्धको बाटोमा छैन, म विश्व शान्तिको वकालत गर्छु भनेर बोलिरहनु भएको छ। नेपालमा पनि बोल्नुभयो, अहिले युगान्डामा पुगेर असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा पनि प्रचण्डले यस्तै खालको अभिव्यक्ति दिनुभएको छ। विश्व शान्तिको बाटो यदि अपनाउन खोजिएको हो भने विश्व शान्तिको कामना गर्नको निम्ति युद्धरत पक्षहरूमा कहिले पनि विभाजित भएर आफ्नो मत प्रकट गर्नु हुँदैन। त्यो गल्ती नेपालले गर्दै आएको छ। चाहे चीन र भारतको सन्दर्भमा होस्, चाहे इजरायल र प्यालेस्टाइनको सन्दर्भमा होस्, चाहे रुस र युक्रेनको सन्दर्भमा होस्, चाहे अमेरिका र चीनको सन्दर्भमा होस्, चाहे अहिले विकसित भइरहेको पाकिस्तान र इरानको सन्दर्भमा होस्, पाकिस्तान र इरानको बीचमा द्वन्द्व बचाउन, द्वन्द्व बढाउन अमेरिका र भारतले ठुलो कसरत गरिरहेका छन्। इरान र पाकिस्तानलाई लडाउन सकियो भने फेरि यहाँ चलखेल गर्न सकिन्छ भन्ने कुरा यी दुवै राष्ट्रहरूको सोचाइ बन्नु स्वाभाविक हो। द्वन्द्व चाहने मुलुकहरूको निम्ति यस्ता दृष्टिकोणहरू सामान्य हुन जान्छन्। पाकिस्तानलाई टुक्र्याउनको निम्ति भारतको हरेक किसिमको गतिविधिहरू भइरहेको छ। चाहे काश्मीरको सन्दर्भमा भारतका क्रियाकलापलाई हेरौँ, चाहे अहिले विकसित भइरहेको इरान र पाकिस्तान बीचको द्वन्द्वको विषयलाई हेरौँ, के विषयमा द्वन्द्व गराउन खोजिरहेको छ भारतले, यो खुलासा भइसकेको विषय हो। यो विषयमा चर्चा गरिरहनु पर्ने आवश्यकता छैन। नेपालले यसमा पनि संयमता गुमायो, संयमता गुमाएर आफ्नो प्रतिक्रिया जनाउन पुग्यो भने निश्चित रूपमा नेपालको मूर्खतापूर्ण प्रस्तुति यसमा पनि हुन जानेछ। त्यसकारण नेपालले असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा सहभागी भएर सहकार्यको प्रस्तावमा जोड दिँदै गर्दा नेपालको आन्तरिक राजनीतिक परिस्थितिमा सहकार्यको सम्भावनालाई, अरूबाट आइरहेका सहकार्यका प्रस्तावहरूलाई सरकारको तर्फबाट सहमति जनाउन सकिएको छ कि छैन त्यसतर्फ हेर्नु पर्यो।
सबभन्दा पहिले सहकार्यमा जोड दिन आफ्नो आन्तरिक राजनीतितर्फ ध्यान दिनु पर्यो। आन्तरिक राजनीतिमा जुन खालले द्वन्द्व बढ्दै गइरहेको छ, धार्मिक द्वन्द्व बढ्दै गइरहेको छ, धार्मिक सहकार्यको बाटो किन बन्द गरियो? जातीय द्वन्द्व बढिरहेको छ, जातीय सहकार्यको बाटो किन बन्द गरियो? राजनीतिक द्वन्द्व झनपछि झन फराकिलो बन्दै गइरहेको छ, त्यो राजनीतिक सहकार्यको बाटोलाई किन बन्द गरियो? पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्ना अभिव्यक्तिहरू प्रकट गर्ने क्रममा पटक पटक भनिरहेको सुनिन्छ, हामी सहकार्य गरेर अगाडि बढ्नुपर्छ, देशको राष्ट्रिय स्वाधीनताको शिर माथि उठाउनुपर्छ, नेपाली जनताको समृद्धिको बाटो पहिल्याउनुपर्छ। सहकार्यको बाटो पूर्व राजा ज्ञानेन्द्र शाहले पटक पटकका पर्वहरूमा आफ्ना अभिव्यक्ति दिने क्रममा बोलिरहेको कुरा हो। यहाँ आन्तरिक राजनीतिमा एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई किनारा लगाउने गतिविधि जो भइरहेका छन्, यी गतिविधिले हामी सहकार्यको बाटोमा छौँ त? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका अगाडि गम्भीर प्रश्न खडा भएको छ। साँच्चै प्रधानमन्त्री प्रचण्डले युगान्डामा पुगेर बोलेको सहकार्यबाटै मात्र समृद्धि सम्भव छ हो त? प्रधानमन्त्री प्रचण्डको अन्तरात्माले बोलेको अभिव्यक्ति हो यो कि युगान्डामा गएर नाटक गर्दै हुनुहुन्छ? सहकार्यको भावना तपाईँको मनमा छ? यदि सहकार्यको भावना प्रधानमन्त्रीको मनमा छ भने सबभन्दा पहिले सहकार्य देशभित्र गर्न सोच बनाउनुहोस्। सहकार्य तपाईँले गर्न जानेको भए एकीकृत कम्युनिस्ट पार्टी विभाजित हुने थिएन। कम्युनिस्टहरू बीचमै पनि तपाईँ सहकार्य गर्न सक्नुभएको छैन। राष्ट्रवादी शक्तिहरू बीचमा तपाईँ सहकार्य गर्न सक्नुभएको छैन। यो देशलाई साम्राज्यवादीहरूको अखाडा बनाउन चाहने शक्तिसँग लम्पसार परेर त्यसमा घिसारिएर यो देशलाई विभाजनको खाडलमा पुर्याउन तपाईँ तत्पर भइरहेका व्यक्तिले युगान्डामा पुगेर सहकार्यको निम्ति ढोका खोलौँ भनेर प्रस्ताव गरिरहँदा नेपालमा तपाईँकै कारणबाट निषेध गरिएका राजनीतिक दलका नेताहरूले के सोच्दा होलान्? नेकपा एमालेको सोचाइमा के बनिरहेको होला? के विकास भइरहेको होला उसको सोचाइमा? राष्ट्रिय प्रजातन्त्र पार्टीको सोचाइमा के परिरहेको होला? नेपालको राष्ट्रवादी शक्ति, देशभक्त शक्ति, जो शक्ति अहिले संसदको राजनीतिबाट बाहिर छ, क्रान्तिकारी कम्युनिस्ट शक्ति जो अहिले संसदवादी राजनीतिक धाराबाट बाहिर गएको छ, त्यो राजनीतिक धारालाई के प्रभाव परिरहेको होला? सहकार्यको बाटो अपनाउन यदि चाहने हो भने सबभन्दा पहिले यो देशको समृद्धि कसरी हुन्छ? निश्चित रूपमा नेपालको समृद्धिको निम्ति सबै राजनीतिक दलहरू बीचमा सहकार्य जरुरी छ। कसरी सहकार्य हुन्छ त? भारतलाई 20 करोडको प्रोजेक्ट आफू खुसी काम गर्न दिएर देशभित्र सहकार्य बन्छ। अमेरिकालाई एमसीसी कार्यान्वयन गर्न दिएर देशभित्र सहकार्य बन्छ। के को निम्ति सहकार्य? देशको समृद्धिको निम्ति, देशको विकासको निम्ति, देशलाई समाजवादको गन्तव्यतर्फ अगाडि बढाउनको निम्ति सहकार्य निश्चित रूपमा जरुरी छ। युगान्डामा पुगेर सहकार्यको प्रस्ताव गर्ने प्रचण्डले नेपाली धरतीमा उभिएर नेपालका सबै राजनीतिक दलहरू बीचमा, संसदभित्रका र संसद बाहिरका सबै राजनीतिक दलहरू बीचमा सहकार्यको प्रस्ताव राख्न सक्नुहुन्छ। यो इच्छा शक्ति प्रबल रूपमा विकसित भएर आउला युगान्डाबाट फर्केर नेपाल प्रवेश गर्दै गर्दा। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पन्त।